पठन संस्कृतिको विकासमा के योगदान दिन सकिन्छ भन्ने उद्देश्यका साथ र विशेष गरी छिमेकी मुलुक चीन र अर्को छिमेकी मुलुक भारत लगायत दक्षिण एसियाका विभिन्न मुलुकका धेरै उत्पादकहरू, धेरै प्रकाशकजीहरूलाई हामी उपस्थित गराएर नेपाली प्रकाशन र विदेशी प्रकाशन बिचको आपसी सहकार्यता, नेपाली उत्पादक र विदेशी उत्पादकहरू बिचको आपसी सहकारिता र नेपाली पाठकहरूसँग विदेशी पाठकको के अरे उत्पादकहरूको र त्यहाँका प्रकाशकजीहरूको जुन चाहिँ सामिप्यता गराउँदै आपसी घनिष्ठता र मित्रवत सम्बन्धको स्थापना गर्ने एउटा उद्देश्य तथा यो शैक्षिक महोत्सव पठन संस्कृतिको विकासको लागि आम पाठक र उपभोक्ताहरू तथा प्रकाशक र लेखकहरूलाई एकै ठाउँमा जम्मा गरेर सामाजिक रूपान्तरणका क्षेत्रमा राज्यले गर्न सक्ने भूमिकाहरू र दिगो शिक्षाको लागि र दिगो प्रकाशन क्षेत्र तथा उत्पादनको लागि राज्यले लिनुपर्ने नीतिहरूको बारेमा बहस पैरवी लगायतका विषयहरू हामी सो समयमा गर्ने गरी कार्यक्रमहरू पेश गरेका छौँ।
पठन संस्कृतिको विकास गरी राष्ट्रमा शिक्षित र बौद्धिक जनशक्ति विकास गर्ने लक्ष्य पुरा गर्नका लागि हात हातमा पुस्तक, घर घरमा लाइब्रेरी, गुणस्तरीय उत्पादन, मर्यादित व्यापार, नीति निर्माण पहुँच, साङ्गठनिक आधार आदि जस्ता शैक्षिक सामाजिक नाराका साथ बृहत पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवहरूको अभियान मेचीदेखि महाकालीसम्म पुग्यो। 2064देखि 74सम्म बुटवल, धनगढी, चितवन, पोखरा, झापा, दाङ र नेपालगञ्ज गरी बृहत पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवका 8वटा संस्करण भव्य रूपमा सम्पन्न गरिसकेको छ। महोत्सवका सबै संस्करणहरूमा सर्जक, उत्पादक, आयातकर्ता, वितरक, खुद्रा व्यवसायी, पाठक सबै पक्षलाई एकै ठाउँमा भेला गराई विभिन्न सामाजिक विषयमा छलफल तथा बहस चलाउँदै शिक्षा, साहित्य, कला र सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आएका व्यक्तित्वहरूलाई सम्मान समेत गर्दै आएको छ। यही मिति 2080 मङ्सिर 5देखि 10 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी आयोजना गर्ने तयारीमा जुटेको सहर्ष जानकारी गराउन चाहन्छौँ। सामाजिक रूपान्तरणका लागि चेतना, चेतनाका लागि गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शैक्षिक सामग्रीको आवश्यकता पर्ने कुरालाई आत्मसात गरी चीन, अमेरिका, इजिप्ट लगायत दक्षिण एसिया क्षेत्रका प्रकाशक, उत्पादक तथा वितरकहरूको सहभागिता रहनेछ। यस बृहत पुस्तक तथा शैक्षिक सामग्री प्रदर्शन कार्यक्रममा चाइना इन्टरनेसनल बुक ट्रेडिङ कर्पोरेसनलाई विशेष अतिथिका रूपमा आमन्त्रण गर्ने कुरा अवगत गराउन चाहन्छु। देशभर करिब 15,000 भन्दा बढी व्यवसायहरूको छाता सङ्गठनमा रहेको महासङ्घ यस महोत्सवमा 180 भन्दा बढी स्टलहरूमा देश तथा विदेशका विभिन्न उत्पादनहरू प्रदर्शनमा रहनेछन्। महोत्सव राष्ट्रिय शिक्षा क्षेत्रका सरगर्ना निकायहरूका लागि उपयुक्त सुझाव, सल्लाह सुझाव उपलब्ध गराउने स्थल बन्नुका साथै नेपालका शैक्षिक संस्थाहरू, सामुदायिक तथा संस्थागत विद्यालय, कलेज, विद्यार्थी, शिक्षक, अभिभावक एवं आम पाठकसम्मका लागि साझा चौतारी एवं शिक्षा, साहित्य, संस्कृति र संचारको एक सङ्गम स्थल बन्ने आशा र अपेक्षा हामीले लिएका छौँ।